जयन्ती बोल्नु त ल।
काका।
नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु र मेरो साथमा आज पक्कै पनि दुईजना एकदमै क्युट क्युट एकदमै राम्रो ह्यान्डसम बाबुहरूलाई लिएर आएको छु। पक्कै पनि एकदमै ट्विन्स जुम्लिया हुनुहुन्छ। तपाईँहरू सँगै जन्मिनु भएको थाहा छ? हो हो कि होइन भन्नु त? को दाई को भाइ? तपाईँ दाई हो? को कान्छो को जेठो? कान्छो को? हजुर कान्छो हो? हजुर जेठो हो? तपाईँको नाम के हो? तपाईँको नाम के तिमल सिन्हा?
सोनम तिमल्सिना।
यता आउनु न, यता आउनु त यहाँ। अनि तपाईँको नाम चाहिँ के हो नि? हजुर के तिमल सिन्हा?
के?
पक्कै पनि तपाईँहरू कति कक्षामा पढ्नुहुन्छ? तपाईँ भद्रगोल हेर्नुहुन्छ? भद्रगोलको कसको बोली निकाल्न आउँछ तपाईँलाई?
हाम्रो भद्रगोल।
भद्रगोल तपाईँको हो? ल भद्र, ल ल त्यो जयन्ती बोल्नु त ल। गीत गाउने खै कसले गाउँछ? गीत गाउनुहोस् न त। पक्कै पनि म यहाँको बुवालाई मम्मीलाई पनि यता अनुरोध गर्न चाहन्छु एकछिन बस्दिनको लागि। बुवा मम्मीसँग पनि थोरै रमाइलो कुरा गर्नेछु। एकदमै रमाइलो राम्रो जोडी छन्। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
ल दिदी हजुर पनि यता सँगसँगै सबैभन्दा पहिला स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
पक्कै पनि एकदमै यो नाम चाहिँ के राख्नु भएको? सँगै जन्मिनु भएको?
हजुर, उनीहरू ट्विन्स हुन्, सँगै जन्मेका हुन्। यो सानो बाबुको नाम स्वप्निल राखेका छौँ र ठुलो बाबुको चाहिँ स्वर्णिम तिमल सिन्हा हो। उनीहरू अहिले जीवनज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा प्ले ग्रुपमा पढ्दैछन्।
यहाँको घर चाहिँ?
मेरो घर धादिङ हो, धादिङको बसेरी पर्छ र अहिले हामी चाहिँ मनमैजूमा बस्छौँ।
पक्कै पनि बच्चाहरूको चाहिँ एकदम क्यारिकेचर गर्ने इच्छा हो अथवा के हो त?
हजुर, उनीहरू क्यारिकेचर मन पराउँछन्, हास्य टेलिश्रृङ्खलाहरू हेर्न रुचाउँछन्, भिडियोहरू भनेपछि हुर्कै हुन्छन्, हेर्न चाहन्छन्। तर यस्तो खासै हामीले यो अभिनयको लागि चाहिँ त्यस्तो सोचेका थिएनौँ, हामीले त्यस्तो अवसर पनि पाएका थिएनौँ। आज जुन तुफान अनलाइनले यहाँहरूले सहयोग गर्नुभयो त्यसको लागि हामी आभारी पनि छौँ। असाध्यै यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
पक्कै पनि हामीले चाहिँ विशेष गरी दुईजना बाबुहरूको त्यस्तै खालको क्यारेक्टर फेला पारेको खण्डमा पक्कै पनि हामीले दिन सक्ने अवसर पक्कै पनि हामी दिनेछौँ। र विशेष गरी चाहिँ यहाँहरूको चाहिँ लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो? यस्तो राम्रो बच्चाहरू यहाँ देख्दाखेरि चाहिँ कति वर्ष भयो?
हाम्रो 4 वर्ष भयो। आधा आधा भन्न मिल्छ, लभ पनि एरेन्ज पनि।
ल लभ गरेरै कुदाएको जस्तो लाग्यो।
हजुर,
भगाएर लानुभयो हो दिदी?
होइन होइन, नभगाई बिहे नै गरेको हो।
नभगाइकन? मागेरै?
हजुर हजुर, एकदम।
गाई हेर्न आउने न्युले चाहिँ नि केटी हेर्न आउनु भएको हो?
होइन होइन,
एकदम नढाँटिकन भन्नु पर्यो।
होइन, एकदम माग्न नै आउनुभएको अनि बुवा मामुले नै रुचाएर ल यतिको केटा हुन्छ भनेर नै दिनुभएको हो।
जस्तै त्यो माग्न आउँदाखेरि लमी सहित आउनुभयो कि?
लमी सहित आउनुभएको।
लमी ल्याएपछि बल्ल तपाईँले स्वामी पाउनु?
हजुर, स्वामी पाइयो।
पक्कै पनि एकदम रमाइलो कुराकानी छ। विशेष गरी के गर्नुहुन्छ खास यहाँ चाहिँ?
म शिक्षण गर्छु।
पढाउनुहुन्छ?
हजुर।
उहाँ पनि?
म केही गर्दिनँ, बच्चाहरूलाई नै हेर्छु। यो बच्चाहरूको टाइमले भ्याइँदैन बच्चाहरूलाई। स्कुल पढाएको टाइममा एक घरमा नै घरायसी काम गर्छु, तर बच्चाहरू आएपछि टाइम मिल्दैन, बच्चाहरूलाई नै हेर्ने हो।
आमा किन झगडा गर्नुभएको? उहाँहरू झगडा, ओ my God, झगडा नि गर्नुहुन्छ?
हजुर, एकदम झगडा गर्छन् गर्न चाहिँ।
चकचक गर्ने?
हजुर।
गीत पनि गाउनुहुन्छ उहाँले?
हल्का हल्का गाउँछन्, त्यो म्युजिक भिडियोहरू हेरिराख्छन् ल्यापटपमा, टिभीहरूमा। अनि त्यहाँ त्यस पछाडि उनीहरू आफ्नै उनीहरूको त्यहाँ जस्तो क्यारेक्टर गरेको छन् त्यस्तै गर्न खोज्छन्, तर सक्दैनन्, बच्चै छन्, त्यही भएर होला।
कति कति वर्षको हुनुभयो उहाँहरू?
3-3 वर्षको भयो।
3 वर्ष
भयो, भर्खरै यो सानै छ, उनीहरूलाई लय सुर थाहा छैन, तैपनि गीत गाउन रुचाउँछन्।
गीत गाउनेलाई चाहिँ एकचोटि गीत त हजुरले गाउनु आउनु पर्छ अरे। कुनले हो गाउने चाहिँ?
यता गीत गाउने हस्, ल बाबुले एउटा गीत गाउने हस्।
एउटा गीत गाइदिनुहोस् त।
ल सालको पात।
अर्को बामरी गाउनुहोस् न।
अलि स्पष्ट भएन।
अर्को कुन आउँछ? कुन गीत गाउँ?
फेरि काकाको एक्टिङ ल।
काकाको गर्नुहोस् एउटा।
काका यता हेर न,
काका
अब शङ्कर र शङ्करको ए गर्थ्यो।
साथीलाई यो हात
सलाम भन न, दुश्मनलाई यो हात फलाम।
पक्कै पनि एकदमै रमाइलो यो राम्रो जोडी छ। खास गरी विशेष गरी दिदीलाई सोध्न चाहन्छु, यसरी ट्विन्स जन्मेकामा प्रायः धेरै राम लक्ष्मण नाम राख्ने गरिन्छ, यहाँले अलिक नाम फरक रोज्नु भयो नि किन?
हजुर, खास सुन्नमा चाहिँ राम लक्ष्मण ट्विन्स हो रे, तर रियल्ली चाहिँ ट्विन्स होइन रे क्या। राम लक्ष्मण भन्नेको छुट्टै छुट्टै बाबा आमाको छोरा हो भन्ने सुन्ने र हामीले चाहिँ छुट्टै राखेको।
यो नाम चाहिँ खास हजुरले सोच्नु भएको कि दाइले?
हजुर, उहाँ दाइले सोध्नुभएको।
कि फरक फरक, दाइले एउटा तपाईँले एउटा हो कि?
होइन होइन होइन, उहाँले उहाँ शिक्षण गर्नुहुन्छ, उहाँकै शब्दावलीमा खोजेर उहाँले निकाल्नु भएको।
पक्कै पनि।
उहाँको नामबाट नै निकाल्नु भएको, उहाँको नि एसबाट आउने, बच्चाहरूको पनि एसबाट आउने।
के भन्नुहुन्छ उहाँको सपना चाहिँ के छ अरे, के बन्छु भन्नुहुन्छ अहिले चाहिँ?
ए ल तिमी
यिनीहरू एउटा डक्टर एउटा पाइलट बन्छु भन्छन्।
ल के भन्ने
आउनुहोस् त, अपरेसन गरिदिनुहुन्छ क्या तपाईँले हाम्रो त?
राम्रै छ, अपरेसन गरिदिन्छ दाजुभाइलाई।
यहाँ आउनुहोस् त, तपाईँको नाम के अरे?
यहाँ अङ्कलसँग कुरा गरिदिनुहोस् न त।
तपाईँहरू झगडा गर्नुहुन्छ हो दाजुभाइ?
गर्नुहुन्छ झगडा गर्नुहुन्छ भाइसँग?
हो र?
यता मम्मीको कुरा सुन्नुहोस् न।
अनि यहाँ ढुङ्गाले हाने मलाई, ढुङ्गाले बोङ्गै हानिहाल्यो नि।
हजुरको नाम भनिदिनुहोस् त। भाइसँग झगडा गर्नुहुन्छ हजुरले?
ल तिमी त्यहाँ
गर्नुहुन्छ?
गर्नुहुन्छ?
कतिको सताउनुहुन्छ उहाँले?
हेत्तेरी कुरै नगर्नु, सताउनु
ल ल एउटा गीत गाउन आउनुभयो प्लिज, गिटार ल्याएर। ल
गाइदियो पराना पराना गाइदियो।
सन।
सालको पात गाउँ।
आऊ दादाले पनि गाउनुहुन्छ ल। तिम्रो माया कति
अर्को कुन गाउनुहुन्छ? तिम्रो माया कति हो कति हे बरै नलाउ पछि हल्लाइको।
ले,
नाच्न आउँछ? नाच्नु पनि हुन्छ तपाईँ?
तिमी नि गाइदेऊ नि त पराना पराना देऊ त दादालाई ल, तिमी नि गाइदेऊ ल।
बले पनि आउँछ? ए बलु बुढो, पक्कै पनि एकदमै राम्रो जोडी भुन्टु पुटुङ हो। तपाईँ के बन्ने अरे? हजुर
यसले के पनि गर्दैन।
दादा तिमी के भन्ने रे?
दादा चाहिँ के बन्ने?
भाइ भाइ हो
भाइ के भन्ने भनिदेऊ।
डक्टर
तपाईँ नि?
भाइ डक्टर
तपाईँ त्यो शङ्करू भन्नु त एकचोटि।
हे गर्दैन शत्रुको लागि आसो
पक्कै पनि एकदमै रमाइलो जोडी छ, जुन जोडी एकदमै के के चाहिँ रुचाउनुहुन्छ उहाँहरूले चाहिँ नि?
खानेकुराहरू
होइन, के गर्न चाहिँ मन गर्नुहुन्छ घरमा? चकचक
चकचक मात्रै, चकचक लड्ने दाजुभाइ।
झगडा गर्ने हो?
अप्ठ्यारो भयो क्या त्यो।
यहाँ
तल तल राखिदियो नि तल।
यहाँ यी बच्चाहरू कुदाउने एकछिन, कुदाउने त्यही खिचौँ।
दौडायो भने दौडाउनु दौडाउनु पर्ने।
ल कुदा कुदा कुदा, ए भेट भेट, कसले भेटाउने है, कसले भेटाउने? ल कम कम कम।
ल भेट्यो दादा दादा खुद खुद। एकचोटि छुन देऊ न, छुन देऊ न, एकचोटि छुन देऊ न, के हुन्छ?
ओ अब यहाँ सुन्नु, चस गरौँ, यहाँ बसौँ, यहाँ बसौँ।
चस गर, चस चस गर, चस गर, चस गर।
अब हामी थाकियो कि होइन?
हो ल
चस चस भने बस भन्। आइया आमा,
हो यिनीहरूले यसो हुन्छ। हो यसरी
आइया, अब हेर्नुहोस् यहाँ बस्ने।
यहाँ आउनुहोस्। अय्या,
मलाई चिने भनेर चाहिँ अब म मेरो
तपाईँले मलाई चिने? को म?
अङ्कल।
को अङ्कल?
नामै थाहा छैन हजुरको, भन न।
यता कता होइन
म उतै जान्छु, उता जान्छु।
दाजु बस।
हजुरको सुन्नु,
दिनु त
हो त्यहाँ बस लाले
यहाँ सुन्नु न, लालीपप खाने कि नखाने?
ऊ त्यहाँ बस्यो भने त उहाँले लालीपप दिने। ल त्यहाँ बस बस। ल त ठुलो अङ्कल लालीपप किन्न जानु।
म त
ल जाम्बो जाम्बो
तपाईँको सुन्नु त,
ल उहाँले जे भन्नुहुन्छ त्यही मान है त। म अङ्कललाई लालीपप किन्न
ल
अङ्कलले लालीपप ल्याइदिनुहुन्छ, उहाँले सोध्नु भएको भन्नुहोस्। ल
हुन्छ।
ल सुन्नु सुन्नु, तपाईँको नाम?
ल
मलाई तिम्रो थप्ने जान्दैन।
तपाईँको नाम? को दाइ को भाइ?
मलाई भाइ, यो भाइ
कति कक्षामा पढ्ने?
स्कुल नाम भने, स्कुल नाम भने
स्कुलको नाम के हो?
जीवन ज्योति इङ्ग्लिस बोर्डिङ स्कुल
तपाईँलाई नाच्न पनि आउँछ? एउटा गीत गाउनुहोस् त ल अब।
सालको पात गाउला। गिटार सिङ्गर बिस्तारै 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 गाह्रो।
ए गिटार नबजाउनु हुँदैन मलाई।
ए मसँग ल
पक्कै पनि दर्शकबिन एकदमै रमाइलो यो ट्विन्स बच्चाहरू हुनुहुन्छ, एकदमै राम लक्ष्मणको जोडी जस्तो भन्नाले अब उहाँहरूको नाम चाहिँ अलिक फरक छ होइन। भोलि पर्सि डक्टर र पाइलट बन्ने सपना बोकेर यसरी
यहीँ बस्छु म।
यता हेर, यता।
ल काका भन्नु ल, तिमी गर्दै न।
खोइ काका भनेको, खोइ काकाको भन्नुहोस्
काका
पाँडेको आउँछ?
आउँदैन
कसको आउँछ? बलेको आउँछ?
आउँदैन।
खै
यस्तो भन्न आउँछ नि यसलाई टाउकोमा हान्दाखेरि।
कसको आउँछ त अर्को?
ए दादा तिमी
ओ my God,
ल ओ my God भन्नु
Oh my God!
oh my God, बत्तमी भन
खै हामी सुनौँ।
ऊ त्यसले त बदतमिज दिदीलाई नि भन्थ्यो।
म त तिमी लाल खाने खाने,
ल यता त हजुरहरू नि यता आइदिनु न थोरै एकछिन।
तिमी लाल खाने खाने।
विशेष गरी अब छोराहरूले गीत गाउनु भएन, अब बुवा मम्मीलाई चाहिँ गीत गाउनु लाउनु पर्यो यहाँ दाजुहरूलाई।
अँ ल
मलाई त आउँदैन त्यस्तो त।
यता आउनुहोस् त
उसलाई सँगै लिनु न, नजाने एकछिन अहिले लालिपप नखाने, लालिपप खाने कि नखाने?
एकछिन। ए यो यसरी खास गरी अब यति राम्रो उहाँ चाहिँ, उहाँको नाम चाहिँ कुलेलम राखिदियो भन्ने छ, एकदम धेरै सुन्ने।
ल ल
तपाईँको नाम कुलेलम प्रसाद हो?
होइन सोध्ने आकाशमा चरा
खास गरी अब यो तपाईँहरूको अलिकति विषयमा कुराकानी गर्न चाहन्छु। अब बच्चाहरूले गाउनु भएन, उहाँहरूलाई के सिकाउने हुन्छ, के बनाउने सोच्नु हुनुहुन्छ?
अब बच्चाहरूलाई के बनाउने भन्ने विषयमा त अहिले उनीहरू एकदमै सानै भएकै हिसाबले अहिले हामीले नै सोच्ने बेला पनि भएको छैन। सामान्यतया अब उनीहरूको अध्ययनको स्थिति हेरेर उनीहरूको रुचि अनुसार उनीहरूले पछाडि चाहिँ के पढ्न चाहन्छन्, के बन्न चाहन्छन्, त्यो नितान्त उनीहरूमा नै निर्भर रहन्छ। अहिले नै हामीले उनीहरूलाई तिमी डक्टर बन, तिमी पाइलट बन अथवा इन्जिनियर बन भनेर भन्दाखेरि सायद उनीहरूलाई बोझ हुनसक्छ। त्यसलाई उनीहरूले त्यही रूपमा म यो बन्नुपर्छ भन्ने किसिमको मानसिक प्रेसरको महसुस गरे भने जति रूपमा चाहिँ मानसिक विकास हुन पर्ने त्यो पनि नहुन सक्छ। त्यस कारणले अब हामीले उनीहरूलाई यही नै बन भनेर चाहिँ भनेका छैनौँ। उनीहरूको इच्छा अनुसार उनीहरूले के चाहन्छन् त्यसैमा चाहिँ हामी खुसी हुन्छौँ। उनीहरूको इच्छा अनुसार नै अगाडि बढ्न दिने सोचेका छौँ।
पक्कै पनि एकदमै पक्कै पनि एकदमै जस्तै कि पछिल्लो समय म अलिकति यो दुईजना बच्चाहरू जन्मिँदा पक्कै पनि आमालाई हुर्काउन बढाउन पक्कै पनि गाह्रो होला जस्तो लाग्छ। कतिको एकदमै धेरै गाह्रो फिल गर्नु होला यहाँले दुईजना बच्चा एकैचोटि हुर्काउँदा पक्कै पनि कस्तो फिल?
हजुर एकदम गाह्रो त गाह्रो नै हुने हो, एउटा भन्दा अब डबल लोड भएपछि त। भनिदिनुहोस् त हजुर।
आउनुहोस् सरी भन्नुहोस् न, आउनुहोस्।
सरी भन, सरी भन,
ल
यता हेर बाबु, यता हेर।
तपाईँको नाम के भन्नुहोस् त एकचोटि,
नाम भन्नु।
यतापट्टि आएर भन्नुहोस्, यहाँनिर भगवान्ले फेरि कुट्नुहुन्छ यसरी टेक्यो भने।
ल यता बस। ओ त्यहाँ बस, त्यहाँ बस,
ल यहाँ बसौँ ल, अब हामी यसरी बसौँ है त। यहाँ आउनुहोस् त।
यहाँ बस ल।
तपाईँको सबैभन्दा पहिला म सोध्छु, यहाँ बस्नुहोस् ल। होइन त्यहाँ होइन, यहाँ बसौँ, आउनुहोस्।
होइन म यहाँ छु। त्यहाँ होइन, अङ्कल साहब खाने, अङ्कल साहब घाम परेन, घाम पर्छ के?
घाम चाहिएको।
मेरो।